जनासँग तैँले रुवाउँछस्, म मेरो आँखाबाट नै आँसु झारेछस्। अहिले आज तैँले मेरो बाउलाई तेरो भाइहरूले गाली गरेको
पैसा ठग्या भाइ, तेरो पैसा ठग्या हो र अरूको पैसा ठग्न नहुने, तँसँग केही प्रुफ छ? यत्तिकै बोल्न आएको।
जा सबको ठग्यो, नेपाल अधिराज्यकै ठग्यो, सिद्धो ल कुरा सिद्धो।
त्यही त नि, तेरो पैसा ठग्या ह, फेक आइडी लिँदै आउँछ, रियल आइडी लिएर आइज त जा, कसको पैसा ठग्या रहेछ बोल्न यहाँ बढी बोल्छ।
नेपाल अधिराज्यकै ठग्यो ल, सबजना लिएर आइज, नेपाल अधिराज्यकै ठग्यो। मैले सुन्नु न, मैले सुरु दिन त्यो तुलसाको कुरा निकाल्यो नि, तुलसाले दुई चारजनाले फोन गरे के भनेर रहेछ होइन, त्यो जानुकाको जुन केस थियो नि त्यो केस के भइरहेछ भनेर सोधिछ भने दुई तिनजनालाई।
त्यसको कामै त्यही त हो नि, त्यो चम्ची काइन भयो कि अझ यत्रो हुँदा पनि डन बनेर हिँड्छ, गल्ती स्वीकार्दिन। अस्तिसम्म त्यो ठिकै लाग्थ्यो है, कस्ती हो
हो त नि भाइ,
त्यो युकेमा नि, युके कोर्टमा नि केस गर्यो रे त त्यो झुसेले, सत्यता खोइ रे, खोइ कुन झुसेले केस गर्यो, ल्याउ न यहाँ झुसेहरू
लाज पनि न।
गर्छु कोस केस गर्ने त्यसको दम हुनु पर्यो नि।
युकेको
त्यो झुसेलाई चाहिँ यहाँ ल्याउ न हौ, त्यो झुसेलाई चाहिँ यहाँ ल्याउ त। सक्छौ भने त्यो झुसेलाई यहाँ लिएर आऊ। झुसे झुसे तुलसा तुलसा नगर, सक्छौ भने लिएर आऊ यहाँनिर।
म नि त्योसँग टकिङ, म त सिरियसली रियलमै भेटेर मलाई त त्यो तुलसीसँग मलाई त फेस टु फेस कुरा गर्न मन छ सिरियसली। त्यसको त्यो बानी हेर्दा ब्लड तातेर आएको
बोलेर जित्न
टिकटक यसकै
मेरो त।
गाह्रै छ त्यो आइमीसँग होइन जानुका सिस्टर?
लागि रहेछ रे आज त बल्ल स्टाइल। हजुर
बोलेर जित्न गाह्रो छैन त त्यो तुलसीसँग। अस्ति हेर्नु त त्यो बिचरा रबिनालाई बोल्नै नदिए
सुन्नु न त्यसको भन्नु भने त
सुन्नु न,
त्यसलाई बोलेर जित्न सकिँदैन कि, त्यसलाई हातै हातले लात्तै लात्ताले दिनुपर्छ, डङ कि डङ निलडाङ हुने गरी त्यसरी दिनुपर्छ कि बरु परेको बेर्ने हो।
के अरे अब यता सुन्नु न, न जानुका दिदीको पर्सनल म्याटर हो, न मेरो पर्सनल म्याटर हो, न यहाँ जति पनि लाइभमा जोडिनु भयो उहाँको पर्सनल म्याटर हो। तर आफ्नो नभए पनि यति ब्लड तातेर आएको त्यो मान्छे यति भ्रष्टाचारी भन्दा नि ए बा यति त्यो के कस्तो खालको आइमाई हो भाइ, भित्रबाट कस्तो हुन्छ भाइ, मलाई के हो साँच्ची हो।
रियल आइडीबाट नै ओइ जीवन नेवार, यो जीवन नेवारको फोटो यहाँ ल्याउ त, यो जीवन नेवारको यहाँ फोटो राख त यसको, यो तेरो बहिनीलाई भन्छ, तेरो बुढीलाई भन्छ, ओइ जा खाते त बहिनीलाई भन् बुढीलाई भन्छ।
कति गफ बनाउन कति मान्छे उचालो पछालो,
त्यसको आमा त्यसको बहिनी।
जसले आफ्नो उस छैन अनि
बल्ल बल्ल अब
के के छ त्यो त ल्याउनै पर्यो नि त, लाग्ने नलाग्ने ला आफ्नो त्यो यत्रो नेपालभरि थाहा तुलसा कलेक्सन भनेको कस्तो भनेर एउटा बेजेत एउटा मान्छे कि इज्जतका साथ बसौँ, इज्जतका साथ बस्न नमिले कतै मोर बरु मर्न ठिक छ उसको ठाउँमा भए त म त
जो जसलाई छिची लागेको छ तिनीहरूको सबको बुढा उडाइदियोस्।
गरेको
ओइ सुन्न, ओइ त
मरिसक्थेँ।
होइन भाइ,
मेरो परिवारमा
यस्तो मान्छेहरूलाई
तुलसाको सपोर्ट
सुन्न
अताएर
गरेको होइन, सत्य तथ्य प्रुफ लिएर आउने भने जानुका सिस्टर यहीँ हुनुहुन्छ, म अस्ति पनि लाइभमा आएर बोलेको थिएँ, के को तुलसाको सपोर्ट गरेको भन्छस्? म जानुका सिस्टरको सुरुदेखिको सपोर्टर हो, मैले तुलसाको सपोर्ट गरे होइन, सत्य कुरा
अनि
म पनि
के हो त्यो ल्याउन पर्छ भनेको हो। धेरै बोल्छस्
म पनि जानुका सिस्कै सपोर्टमा हो।
मैले मलाई
अनि कतिजना नयाँ मान्छे आइरहेको छ, जब हजुर र तुलसा यसरी कन्ट्रोल यहाँनिर लाइभमा कुरा गर्नु भएको थियो नि, अनि तपाईँहरू दुईजना मिलिरहेको भन्नुभएको छ, क्लिप हेरेर जज नगर्नुहोस् के, तपाईँहरू
हो कि होइन सिस्टर? भन्नु त हजुरलाई थाहा छ नि, बढी बोल्दो रहेछ।
त्यो म मिलेको थिएँ, ल भन्नु न, म मिलेको थिएँ।
सबैजना क्लिप हेरेर जज नगर्नुहोस्। म थियो कि सुरुदेखि लाइभ हेर्ने म थियो, उहाँले हाँसी हाँसी कति मजाले उसलाई यति वचनले चेप्नु भएको थियो, यति वचनले चेप्नु भएको थियो कि त्यो बोल्नुसम्म सकेको थिएन कि।
त्यतिखेर रबिनालाई जानु सपोर्ट गरेको कि त्यतिखेर आइसा अर्याल पनि थियो अनि तुलसा शबनम त चारजना हुनुहुन्थ्यो नि त। अनि उनीहरूले पनि पेलिरहेको थियो कि रबिनालाई। अनि बिचबिचमा गएर के अरे जानुका दिदीले चाहिँ उसलाई रबिनाको सपोर्टमा ए यस्तो भन यस्तो भन तँ नि यस्तो भनेर उनीहरूलाई भन्नुभएको थियो कि सपोर्ट गरेको त्यतिखेर म पनि थिएँ, म फुल मैले लाइभ हेरिरहेको थिएँ, हो कि सपोर्ट गरेको थियो।
हो, म थिएँ कि हो रबिनाकै सपोर्टमा हुनुहुन्थ्यो कि, किनभने म सुरुदेखि लाइभ हेरेर बसिरहेको थिएँ। त्यो दिन मैले कति दिदीको लाइभ एन्ड नहुन्जेलसम्म मैले हेरेरै बसिरहेको थिएँ कि।
है एकजना म यहाँ रमेश दाईलाई तान्छु ल, मैले एकजनालाई हटाएँ। कता गयो रमेश दाई तपाईँ? ए पुल्मी पुल्मी भनेर कहाँ गयो? यहीँ रहेछ। अब फेरि के भयो भनेर सोध्न नआउनु है, मैले भन्छु आज म अहिले अलि रिसको झोकमा छु।
होइन भाइ साँच्चै बरु नेपालमा सबैजना भेट भएर बरु त्यो असत्य त्यस्ता मान्छेलाई भन्डाफोर गरेर सबै मिलेर एकजुट भएर गर्न पाए नि हुन्थ्यो, लाइभमा मात्र होइन। मलाई त त्यस्तो रिस उठ्यो, प्रेसर आइभ हेरेर।
होइन कोही आउनै पर्दैन, कोही केही गर्ने छोड्नु न, त्यो गर्नु भने यसको मैले पत्ता साफ टिकटकबाटै गर्ने हो। यतिसम्म अराजक मान्छे, यतिसम्म आफ्नो गल्ती नमान्ने मान्छे, ठुलो बडालाई नमान्ने मान्छे, सानो तिनोलाई नगन्ने मान्छे, यति अराजक है, आफूभन्दा ठुलोको आफूभन्दा सानोको आफू कसरी के गर्नु त्यो नगर्ने मान्छेलाई चाहिँ अनि मेरो काण्ड निकालेको छ।
आइसा अर्यालको नि त्यत्रो आफ्नो बच्चा 3-4वटा छोरीहरू छन्, त्यो रबिना नि त्यस्तै आइसा
के भयो?
यस्तो गर्यो भने के गर्छौ तिमीले, अरूसँग लाग्यो भने के गर्छ भनेको, मेरो बुढा त्यस्तो छैन, भगवान्को ठाउँमा मेरो बुढालाई राखे नि पूजा गर्न मिल्छ के बोले त्यो।
बिचरालाई अरूलाई त्यो भन्न नसकेछ, भगवान्को भक्त त सबैजना हुन पायो नि त।
एकदम ऊ रहेछ तुलसाको एकदम सपोर्टिभ के त्यो।
एकदम सपोर्टिभ।
त्यस्तो मान्छे झन्
मैले उहाँको एक दिन अगाडि भिडियो देखेर मैले उहाँलाई कमेन्टमा मुख पनि छोडेको थिएँ, बट उहाँले त्यो भिडियो चाहिँ डिलिट गर्नुभएछ क्या। अनि कतिले चाहिँ बनाइरहेको हुन्छ कि बरु तुलसालाई मार्दै हो, कति खेदो खनेको अरे, उसले चाहिँ कतिको खेदो खनेको छ त्यो हेर के सुरुमा, त्यो हेर सुरुमा
त्यो अलिजेलाई डिप्रेसन पुग्यो।
त्यो खेदो खेदो कि राम्रो मान्छेको कुरा गरिन्छ कि नराम्रो मान्छेको गरिन्छ।
खेदो खनेको छ।
खेदो खन्नलाई बानी हुनु पर्यो नि, बिहोरा हुनु पर्यो, हरेक मान्छेको घर परिवार बिगारेर
आइडी लिएर भुक्न कति आएको हो? रियल आइडी लिएर आइज न। त तुलसाको झोले हो भन्दो रहेछ, फेक आइडी लिएर आउँछस्, रियल आइडी लिएर आइज, कसको झोले हो देखाउँछु। तुलसाको झोले अरे अझ।
होइन। एउटा यस्तो के अनम्यारिड मान्छे अविवाहित मान्छेसँग लभ गरे नि केही हुन्थेन, जसको ती तीनवटा बच्चाहरू हरेकको बच्चाहरू छन्।
डरायो कि क्या हो भाइ? डराइस् कि क्या हो? तुलसासँग सपोर्ट गर्छु भन्ने सोचिरहेछस् कि क्या हो? सुरुदेखि जानुका सिस्टरको सपोर्टमा हो, अझ पनि हो, लास्टसम्म नि हो।
म त यहाँ आएँ नि भन्न।
के गर्छस् घर जा। तेरो तुलसा केटा देखा नि त, तेरो तुलसाको बोयफ्रेन्ड देखा त यहाँ, अनि बोलाइज यहाँ मसँग। को रहेछ बोयफ्रेन्ड देखा त।
अनि जसले पनि है नेपाली चेलीको सपोर्ट गर्नुपर्छ, नेपाली चेलीको सपोर्ट गरिराख्नु भएको छ, जो अन्यायमा परेको छ उसको सपोर्ट गर्ने हो कि।
नेपाली केटी कति हुनु पर्यो नि सपोर्ट गर्नलाई।
तिमीहरू जस्तो मान्छेले गर्दाखेरि नेपाली मान्छेहरूले पनि साँच्चीकै भिक्टिम हुने मान्छेहरूले न्याय पाएको छैन कि तिमीहरू जस्तो मान्छेले गर्दाखेरि।
यार एक वर्षसम्म म कुनै कन्ट्रोभर्सीबाट निस्केर उ गरेर गरेँ कि त अहिले त मैले 80 लाख रुपियाँ खायो भनेर निकाल्छु बा। मैले मसँग प्रुफ छ के, प्रुफ छ तँ उ गरेको भनेर। अब यो बुढा कलेक्सन दिदीहरू
अनि म सबैजनालाई एउटा कुरा के पनि
त्यसको नि त्यसले नि बिना
एउटा
भन्न चाहन्छु
त्यसले
कुरा म भन्छु है,
भनेदेखि
सुन न, त्यसले बिना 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 चिनमोरी।
मेरो फेरि हात खडा गरेर बोल्ने बानी छ, टिकटकले वार्निङ दिइहाल्दो रहेछ। मेरो एउटा कुरा भन्छु ल दिदीबहिनीहरू, प्यारो मेरो एकदम अग्रज तुलसा कलेक्सनको काण्डमा मुछिरहने दिदीहरू र बहिनीहरू, जो दिदीबहिनीहरू जो यो नेपालमा हुनुहुन्छ, तपाईँहरू बिचमा आउने काम नगर्नुहोस् है। तपाईँहरू आएर यो गरेर त्यो गरेर तपाईँका अब तुलसालाई सत्य सावित्री उ गर्ने काम नगर्नुहोस्। सिधा चुप लागेर बस्नुहोस्, सिद्धो चुप लागेर बस्नुहोस्, सिद्धो आउनुहोस्।
हो एकदमै हो कि सत्यको कुरा गर्नुहोस्, सपोर्टमा सत्यको विरुद्ध सत्यको पक्षमा बोल्न नडराउनुहोस्, नसके चुप्पा लाएर बस्नुहोस्।
तपाईँहरूको हिम्मत छ भने लाइभमा आएर बोल्नुहोस्।
सही गलत मान्छेलाई सही छ सही छ, you are the best, you are the best भनेर त्यो उ गर्न मिल्दैन।
ए भगवान् सुन्न, युके काण्ड सुन्न, युके काण्ड सर्च गर के, युके काण्ड
अनि म अर्को एउटा कुरा के भन्न चाहन्छु भने single mom single mom single mom भनिरहेको छौ नि होइन, जतिले पनि कस्तोलाई भन्छ सिङ्गल मम, मलाई यो भनिदेऊ के होइन। जो मान्छे एउटा छोरी छ साथमा, उसले चाइना लगेर होइन दुनियाँको पैसा खाएर उसले त हुर्काइरहेछ, उसले हुर्काइरहेछ। एउटा बच्चा र तिन तिनजना बच्चा हुर्काउनमा धेरै फरक हुन्छ कि।
बिचरा सुन, त्यो चिमरिया कति पीडित हो भन्ने कुरा थाहा नि मलाई।
मेरो आमाले पनि सुन, मेरो आमा पनि सिङ्गल मम हो क्या। मेरो बाउले पनि म 10 वर्षको हुँदा मेरो भाइ पेटमा हुँदाखेरि मेरो बाउले त झन् अर्को आमा लिएर गयो के। मेरो आमाले सिङ्गल हो, सिङ्गल मम हो। अहिलेसम्म कसैको अगाडि आएर उयो गरेको छैन त। बिचराले एउटा एक जोड कपडा राम्रो लगाएको हुँदैन, उसलाई चाहिँ के भनेर ट्याग दिन्छौ तिमीहरू? हँ, जसले आफ्नो शरीर अङ्ग भङ्ग देखाएर उसको मैले अनि एउटा उसमा देखाएको थिएँ, आफ्नो सन्तानको लागि कसैले शरीर बेच्छ भने पनि त्यो चाहिँ सामान्य, त्यो सामान्य हुन्छ।
आइडी लिएर कति भुकेको हो कि? रियल आइडीमा आइज न, कति फेक आइडीमा भुकेको यो राधे राधे भन्ने।
ए अँ त्यही भन्थेँ साँच्ची, त्यही भन्थेँ है, मलाई पनि एउटा मेसेज लेखाएको छ।
अनि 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 अर्को कुरा, आफ्नो एउटा छोरीलाई, आफ्नो एउटा बच्चालाई हुर्काउनको लागि अरूको परिवार, अरूको नि सन्तानहरू हुन्छन्, अरूको नि बच्चाहरू छन् नि त, त्यो बच्चाहरूको भविष्य के छ?
फेक आइडी लिँदै भुक्न आउँछ। रियल आइडीबाट आइज त को हो? बढी बोल्दो रहेछ।
कोहीको 3वटा बच्चा छन्, कोहीको 2वटा छन्, तिनीहरूको भविष्य चाहिँ के?
म तुलसाको दुश्मन पनि होइन, जानुका सपोर्टर पनि होइन, बुझ्यौ तिमी?
आफ्नो एउटा बच्चा हुर्काउनको लागि अरूको परिवार भत्काउनुहुन्छ?
दिमाग छैन, एउटा बच्चाको आमा हो, त्यही भएर बच्चाको आमालाई सपोर्ट गर्न आएको हो। जो पीडित त्यसको पिटी भुक्दै आउँछ।
एकछिन शान्त भयो, मेरो त बिहान हो, रात बसिरहेको टेन्सन।
बच्चाको पेट पाल्नको लागि जे नि गर्नुपर्छ हो, आफ्नो बच्चाको पेट पाल्नको लागि जे नि गर्नुपर्छ भनेपछि अर्काको बच्चाको चाहिँ अनि छाराछुस्त जता पाए त्यता लथालिङ्ग जिन्दगी बनाइदिने, उनीहरूको भविष्य सबै डामाडोल बनाइदिने। बाउ आमासँगै हुँदा हुँदै पनि बाउ आमाको रिलेसन राम्रो भएन भने, यदि बाउ चाहिँ पर स्त्रीसँग लाग्यो भने त्यो बच्चाहरूको दिमागमा कति मेन्टली असर पर्छ भनेर तिमीहरूले भोगेको छौ? तिमीहरूले भोगेको छौ? त्यो स्टेजहरू त मैले फेस गरेर आएको छु क्या। त्यो आफूलाई पर्नुपर्छ अनि चेत्छौ के, आफूलाई पर्नुपर्छ अनि चेत्छौ।
यो होस्
आमा हुँदा हुँदै आफ्नो आमा दिनरात रुएर बसेको देख्दाखेरि अर्को त्यो छोराछोरीको दिमागमा कति असर पर्छ।
त्यो थाहा हुँदैन। अनि अर्काको बच्चाको चाहिँ के, अर्काको बच्चाको जीवनको चाहिँ कुनै महत्त्व छैन।
मलाई फेरि एकदम मेरो हाँसै मिठो छ, मलाई हाँस्न मन छ है।
उसले आफ्नो
एउटा यस्तो स्याड सङ सुनौँ न,
सुन्नु न, सुन्नु, तुलसाले आफ्नो आफ्नो एउटा छोरी छ, आफ्नो छोरीलाई हरेक शिक्षा दीक्षा राम्रो दिनको लागि अरूको परिवार अरूको बच्चाको ख्याल नगरिकन त्यही एउटा छोरीको लागि अरूको नि बच्चा छ नि त, सबैको बच्चा हुनेको किन बोयफ्रेन्ड बनाउनु पर्छ?
एउटा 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 गीत सुनौँ न प्लिज साथीहरू, एउटा गीत सुनौँ ल।
अविवाहितलाई बनाई
हामी
यो म एकदम रिलिफ गरिरहेको के, बुझेन? यो भनेको चाहिँ एउटा रिभेन्जवाला गीत हो के है सबजना है। मैले चाहिँ रेस्ट टाइम हो क्या यो चाहिँ। म चाहिँ मलाई सबजनाले फलो गरेर बस्नु होला। म अब 1-1.5 घन्टामा फेरि म सुतेर उठेर अनि फेरि म आउँछु होइन। यो जो जसले गलत काम गलत कमेन्ट गर्छ, मलाई त यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ। ल सिस्टरहरू बोल्नु होला, मैले म्युट अन गरिदिनु पर्ने हो र?
सबैभन्दा पहिला
होइन, बोल्नु बोल्नु, सरी है, होइन एकदम उ भइरहेको थियो नि त्यही भएर
नि यस्तो हो के, अब यसको सपोर्टर उसको सपोर्टर पनि होइन होइन। अब एउटा आमा भएपछि आमाको सपोर्टर लिइन्छ नि त। अब ऊ तुलसाको छोरीलाई कसैले गलत भन्यो भने त्यसो भन्न हुन्न त, हामीले भन्नै पर्यो नि होइन, छोरीलाई छुन मिलेन। अनि त्यो तुलसाले ती तीनवटा बच्चाको बिजोग पारेपछि म थोरै नै तुलसाको सपोर्टर हुन्छु त नि। के बोलेको हो? म अस्ति नै आएर बोले होइन र सिस्टर? कस्तो रिस उठ्ने यो सबै त्यताको फेक आइडीहरू आउँदै बोल्दै आउँदै बोल्दै गर्छन् के।
कुरालाई सपोर्ट गर्ने हो, सही कुरालाई।
त्यसको बोयफ्रेन्ड लिएर आउनु न त, त्यो आफै सबै बग्ने।
नेपालको विदेशको सही कुरालाई सपोर्ट गर्नुपर्छ।
हामीले त प्रुफ लिएर आउन खोजेको
छोडिदिनु के। ल सुन्नु न, छोडिदिनु, सबै कुरा छोडिदिनु होइन, सबै कुरा छोडिदिनु। यो आइमे खतम हो होइन, यसले काण्ड मचाउँदै आइरह हो होइन।
100% खतम हो।
आज चिमरिया जति पीडित छ, उसको बुढी जति डिप्रेसनमा गएको छ, यसको कारणै यही हो। लव पोखरेलको काण्ड नि यही हो होइन। म अब सबै ल्याउने वालामा छु।
क्यान्सर भएको रहेछ फेरि है, बिना दिदीलाई बिना त्यसलाई क्यान्सर भएको रहेछ त्यस्तो।
त्यो चाहिँ मलाई थाहा छैन खोइ को यो, जतिखेर पनि चिया खानु हो भनेर आउँछ कि होइन, जतिखेर पनि आउँछ, जतिखेर पनि चिया खानु हो भनेर आउँछ।
म चाहिँ चिया बनाएर खानु पर्यो अब, त्यस्तो आएको आइछ। कति पानी परेको हो फेरि नेपालमा।
तिमीहरू कन्जा होइन, मलाई सत्य कुरामा आरोप लगान, मलाई सत्य कुरामा आरोप लगा, म डिफेन्ड गरेर बसिरहेको छु होइन।
त्यहाँ होइन एकदम प्रेसर हाई भएको छ, एकदम ब्लड प्रेसर।
यत्रो एक वर्ष भयो लडिरहेको छु, गरिरहेको छु, अहिले त उसको भोलि काण्ड निकाल्छ भन्ने डरले होइन, उसको काण्ड भोलि आउँछ भने कफी
पहिल्यै चोखो चाँडो भइदियो है, कति बाठो मान्छे।
कोक लिएर आउनु, कोक स्प्राइटहरू लिएर आउनु है, कोक चिया खाँदैनौँ हामी।
साँच्ची भनेको होइन सबैजना के अरे साँच्ची भने
ल जतिजना पनि हुनुहुन्छ नि सबैजनाले जानुका सिसको अर्को आइडीमा फलो गर्नु होला।
प्लिज अर्को आइडीमा फलो गर्नु।
अब उहाँको भरोसा छैन।
यिनीहरूले फेरि अहिले म सुतेर उठ्दासम्म आइडी उडाइदिन सक्छन् कि।
हो, भरोसा कुनै छैन, आइडी उड्न सक्छ, अर्को आइडीमा फलो गरौँ अनि अर्को आइडीबाट पनि कुरा गर्नुपर्छ, यत्तिकै छोड्न हुँदैन, न्याय त दिलाइदिनु पर्यो।
म सुन्नु न, म सबैजना मलाई साथ नदिनु, सबैजना जानु, मैले के गर्नु, म एक्लै चाहिँ यसलाई म पानी मुनि गयो भने घिसारे घिसारे गर्छु। यसले मलाई के गर्ने, जेल हाल्ली, यो गर्ने।
होइन होइन जानुका दिदी, कहाँ पर्छ के पर्छ, हामी छौँ
सक्दिनँ सक्दिनँ।
तैँले सुन्न, यसले मेरो हातमा हातघडी लाउन सक्यो, तेरो मुखमा लाउन सक्दैन।
तपाईँको सपोर्टमा। म छु सोनी बास्तोला छु सपोर्टमा छु। यो विषयमा, यो तुलसा यो रे रबिनाको विषयमा म तपाईँको साथमा छु, तपाईँको साथमा छु।
जानु ढुङ्गामा आइडी सबमा निलो कलरको लुगा लगाएको।
म आज्ञाको साथमा पनि थिएँ, मलाई आज्ञा पनि एकदमै मनपर्छ होइन, आज्ञाको सपोर्टर नि हो, प्राउडली सेइङ that.
म पनि हजुरको साथमा छु।
म चाहिँ कसैको पनि सपोर्टर होइन, म जानुका सिसको मात्र सपोर्टर है।
म नि छु,
म आज्ञा तुलसा यताउति कसैको पनि होइन, जानुका सिसको चाहिँ हो, म अरूको चाहिँ होइन म।
Thank you, thank you.
अनि सत्यको पनि सपोर्टर हो ल, जो राइट छ त्यसको सपोर्ट गर्ने हो।
मलाई आज होइन, अब
म नि सत्य जानुका हो, सत्यको सपोर्टमा जानुका दिदी हुनुहुन्छ, सो म जानुका दिदीको सपोर्टमा हो। म चाहे त्यो तुलसाको अगाडि भन्नुपर्छ कि कानुनको रूपमा कानुनको अगाडि भन्नुपर्छ कि अदालतमा गएर भन्नुपर्छ कि कहाँ भन्नुपर्छ, म भन्न सक्छु यो कुरा चाहिँ पर्दाखेरि।
धेरै नबोल्ने हो रे। म अहिले त अलिकति के अरे, म अलिकति अहिले सुते छैन, अलिकति विक भएको भएर भोलि जानुका नै गलत भन्ने, त्यो भन्ने दिन गलत आएछ भने टिकटकबाट सन्यासी लिइदिन्छु भनिरहेको छु त मैले।